योभन्दा अगाडि को निर्वाचनमा पनि तपाईँ उम्मेदवार हुनुभएको थियो, बाघी भएर पछि फिर्ता लिनुभयो। त्यो बेलामा बार्गेनिङ यही नै थियो, तपाईँलाई राष्ट्रिय सभामा सिट दिन्छौँ भन्ने?
थिएन, यो बार्गेनिङ थिएन र मैले राष्ट्रिय सभा पाउनुपर्छ र म उम्मेदवारी फिर्ता लिन्छु भनेको पनि होइन। नेताहरूलाई सोध्नुभयो भने पनि थाहा हुन्छ र कतै न कतै केही न केही व्यवस्थापन हुन सक्ला भन्ने कुरा भएको थियो। किनभने राजनीतिमा चाहिँ व्यवस्थापन, व्यक्तिको व्यवस्थापनले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ठान्छु मैले। त्यो एउटा महत्त्वपूर्ण कुरा हो। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले राष्ट्रिय सभा भनेर बार्गेनिङ गरेको थिएन। नेताहरूको, मेरो अध्यक्षज्यूको, मेरो नेता शङ्कर पोखरेलज्यूको, यहाँ दाङको नेताहरूको, मेरो अध्यक्ष दाङको अध्यक्ष टिकारामज्यूको, सबैको चाहिँ नि आग्रहलाई स्वीकार गरेर मैले त्यो बेला फिर्ता ल्याएको थिएँ।
राष्ट्रिय सभा सदस्य भएर गइसकेपछि के गर्नुहुन्छ?
अब यो अवसर वास्तवमा मैले अहिलेको जीवन जसरी राजनीतिमा प्रवेश गरेको छु, यो चाहिँ मेरो मुख्य उद्देश्य भनेको चाहिँ देशको स्वाभिमान, अखण्डता, सार्वभौमिकता, राष्ट्रिय एकता र सद्भाव प्रवर्धन गर्ने काम, त्यसै गरिकन समानतामा आधारित न्यायिक के अरे समृद्धिका लागि, राष्ट्रियताका लागि र देशको स्वाभिमानका लागि यी मेरा मूल मुद्दाहरू हुनेछन् भने चाहिँ महिला हक हितका लागि, कलाकारहरूको शिर खाडो गर्नका लागि विभिन्न क्षेत्रमा काम गरौँला भन्ने सोचिरहेको छु।